हेलो मिस्टर साउजी,
ओहो हेलो हेलो नमस्ते एन्ड जोरले एभ्री वान।
भ्लग नबनाऊँ भन्दा भन्दा पनि अब
अघि म त भ्लग होइन होला यत्तिकै झल्लाएर निस्क्यौँ भनेको भनेर सोचेर होइन, ज्यान पनि धोएर बसेको थिएँ म त।
मुखै नधुकिन आइसक्यो। ल सम्पूर्ण नेपालीहरूलाई नमस्कार अनि जोरले। भर्खरैको अन गरेको मैले क्यामेरा नि।
ए
बेलुका यसरी राति ननिस्केको नि धेरै भयो। आज एकैछिन मध्यरात त के भन्ने, बल्ल अहिले 9:30 हुँदैछ।
मध्यरातमा, मध्यरात हुन 3 घन्टा मात्रै बाँकी छ, मात्र 3 घन्टा।
अब मध्यरातमा होला कि फर्किने घर। ए कहाँ खस्यो,
ओइ गायब होला है फेरि डल्लो
कहाँ खस्यो यार, यता खोज्नै पर्छ। टक्रक्क यतै खस्यो जस्तो लाग्यो है। यता सर हेर्दा यो त
छैन।
मान्छे उहीँतिर खस्यो होला। गाडी गुड्न लाग्यो, अहिले लेन्स खसेर यहाँ टाइम लाग्यो। कहिले हो साउजीले बेड लाउने?
कहाँ हो जाने?
डेस्टिनेसन फिक्स भएपछि मात्रै हो क्या, बेड त लाउँदै गरेको हुन्छ त। मेयर साहब टाढै जाने भए मात्रै लाउने हो क्या।
टाढै छ।
कता जाने?
ल
मुस्ताङ बाबा गइदिउँ न त।
हुन्छ हुन्छ, जाए पनि हुन्छ।
के हो, क्यारोकी हुन्छ आज?
भोलि त्यो अर्जुन भाइ चाहिँ भोलि माथि जानुपर्ने छ सुत्न।
त्यो उस्न होला यार। भोलि बस्ने?
अब
ल भोलि म छिटो आउँछु ल काम त्यसो भए।
भोलि अर्जुन भाइ वहाँ जान ला, घर जान्ला,
कहाँ? ओ दुईजना मात्रै झन् भोलि।
घर जान्ला।
अरविन्दलाई नै भन्नुपर्छ क्या, अरविन्दलाई नै भेट्नुपर्छ क्या। अनि
मास्टर सेफ हो।
ओके ल, फाइनली सुरु भयो अफिसियली भ्लग। अब चाहिँ हामी कहाँ जाने भनेर पनि थाहा छैन, एकदम ऱ्यान्डमली निस्किन्छौँ हामी जहिले पनि। अहिले घरमा म पस्न लागिसकेको थिएँ स्कुटर लिएर, एकछिन साथी भेट्न गएको थिएँ, फेरि निस्किहालौँ भनेर।
म नि 10 मिनटमा त बेडभित्र भइसक्ने स्थिति भइसकेको थियो।
ए हो र, थकित।
हो बिहान 5:30 बजीदेखिको यात्रा हो।
5:30देखिको कहाँ गएको र?
होइन यही कामको चक्कर, बिहान उठेँ, यता गऱ्यो उता गऱ्यो, सामान लिन गएँ, हेर्न गएँ, ढुङ्गासुङ्गा किन्न गएँ, त्यही त हो।
ए अब 80% कम्प्लिट,
अब 90% हो कि लास्टमा गएर एकदम हुकअप भइरहेको छ।
90% ल। भनेपछि भोलि कि पर्सि जाँदा अलिकति चेन्जेस पाइन्छ अस्तिभन्दा,
अहिले त मेन ढोका हालिसक्यो अनि छैन, मेन ढोका जाली साली सब हालिसक्यो।
बाघको डर छैन अब। ल त्यसो भए ए जाली साली सब हालिसक्यो। मेन त मच्छडको कि चुको लाएर सुत्नु मिल्यो अब।
सुत्ने नि माथि रुम, सुत्ने नि रुममा हो।
ए ल त्यति भएपछि त भइहाल्यो नि, जङ्गलमा ब्याट लिन नि परेन होइन।
अस्ति अनि दियो म युगेश त अनि केटाहरू फ्राइडे आएर अनि सुतेर केटाहरू स्याटरडे 3-4 बजे निस्केको बल्ल। कुहिरो कुहिरो लाएको थियो नि त, तँलाई पनि फोन गरेको थिएँ दिनमा।
ए त्यहीँ बसेको हो? ए अँ, म त एडिटिङले नभ्याएर नि त अब कति पछि भ्लग सुरु गरेको, अनि एडिटिङ लामो, अनि एकछिन ब्रेक भएपछि फेरि अलिकति त एडिटिङ गाह्रो, त्यो पहिला चाहिँ स्मुथली जान्थ्यो, अलिक गाह्रो भयो जस्तो भयो कि।
कन्फ्युज भयो क्या, कन्फ्युज।
10-12 दिन त अब बन्दै भयो नि त।
एक साइड नझरेको टन्न जस्तो भयो क्या।
अँ म नि एकदम कामले एकदम स्ट्रेस एक्टिभ भइरहेको थिएँ नि, एकछिन निस्क्यौँ भनेर चाहिँ। के गर्ने जिन्दगीमा सधैँ यस्तै हो।
अस्ति यहाँ यो रुखमा फुल फुलेको यस्तो देखेँ होइन नि, हो हो यो गफ हानेको नि एक वर्ष भइसकेको छ अस्ति नै यस्तो रुख लगायो भने भन्ने कुरा भएको क्या मलाई।
ए अँ है, फुल फुलेर झरेर नि फेरि फुल फुल्यो होइन कि झरिसक्यो फेरि?
एक वर्ष अलि फुलिरहेछ। लास्ट टाइम सुशील त म आउने बेलामा कुरा यत्तिकै निस्किने बेलामा यस्तो यस्तो फुल टन्न लगाएको भए भनेर भन्ने भएको थियो।
ए अँ यहीँ कुरा हो, हामी कहाँ जाने बेला कुरा हो त्यो। ए
अनि मैले चाहिँ अस्ति माथिको लागि प्लान्टहरू किन्न गएको थिएँ, अनि एरिका पामहरू टन्न किनेँ। त्यसपछि अनि यो के अरे यो फुल चाहिँ त्यो त्यहीँ छ नि त फुल बेच्ने ठाउँ, गुलमोहर भन्दा अर्कै भन्छ क्या, के भन्छ।
गुलमोहर? ए
बाइकमा नि कस्तो गाडी चला जस्तो कुरा गर्ने यार, नफर्काए झ्याप्प ब्रेक हान्ला क्या अहिले।
ब्रेक हान्यो भने त देखिन्छ नि त कसले ब्रेक हानेर ठोकिएको भनेर, गफ हान्दै हिँड्ने अनि
साइड वाइज के मलाई त्यो बाइकमा कति जाने बेलामा चाहिँ सँगसँगै जाऊँ न भन्छ नि मलाई, त्यो किन सँगसँगै जाने
अँ त्यो ठोकिन सक्छ नि त होइन।
सँगै सँगै गएर न गफ गर्नु मिल्छ बाइकमा।
अँ त नि गफ गर्नु नि राम्रो होइन। अब कुनै कुनै बेला यहाँबाट हो कि त्यहाँबाट भन्दा लोकेसन लगाए त ठिकै छ होइन, तर एक्सिडेन्ट हुने चान्स हुन्छ त्यो कुरा। अनि स्कुटर चलाउँदा अब हामीले पनि कहिले काहीँ युज गरियो फोन होइन, हेलमेटमा अड्काएर, तर त्यो गर्नु चाहिँ एकदम गलत हो। लक्कीले हामी एक्सिडेन्टमा परेनौँ होइन, हामी सबैबाट हुन्छ गल्ती, सिक्ने हो।
अस्ति यही होटलबाट मान्छे खसेको डेट हो
धेरै कस्तो राम्रो कुरा भइरहेको थियो अनि के अब ल ठिकै छ, अरू कुराहरू पनि दिनभरि कति कुरा नेगेटिभ कुराहरू भइरहेछ, पोजिटिभ कुरा आउनु लाग्यो।
कि एक्सिडेन्ट भयो।
साहुजीलाई यहाँ होटलबाट मान्छे आउनु थाल्यो।
होइन पोजिटिभै हो सबै। अब यो त लाइफ भनेको मिक्स अफ फिलिङ्स हो नि त, जहिले पनि के के भइरहेको हुन्छ।
जे होस् अहिले चाहिँ हामी on the way to lake side, कति हाम्रो मात्रै अनुहार देखाउने भनेर बरु हाम्रो गफ सुन्दै तपाईँहरूलाई लेक साइड हामी डुलाउँछौँ। अब एकछिनमा हामी हल्लन चोक पुग्छौँ।
के हिँड्ने हो कतै रोकेर?
हिँड्ने हुन्छ, जे गर्दा नि हुन्छ।
हिँड्दै हिँड्दै छिर्नु भयो नि त पार्किङ।
पहिला सर एक राउन्ड लेक साइड घुमाइदिउँ न त होइन, हल्लन चोकबाट उता बाराही चोकसम्म लैदिउँ, त्योभन्दा नि उतै लैदिउँ न अझै।
ल आउनुहोस् अफ सिजनमा पोखरा घुम्नको लागि। अहिले एकदम होटल रेस्टुरेन्टहरू खाली खाली छन्। I think discount पनि दिनुहुन्छ होला धेरैले।
Fill in the blanks.
फेरि discount पनि पाउनुहुनेछ।
होइन। यहाँ छ हाम्रो बामा तन्दुर हल्लन चोकमा, it's very nice good food.
O free ad, free ad.
यहाँ रिल्याक्स किचनको फुड पनि मिठो छ बाई the way.
उहाँ माथि राइटमा छ।
यसको पनि दामी छ।
हो म गएन अहिलेसम्म।
अनि गामबेसी दोरी first Rodi club in lake side यहाँ।
खोइ कहाँ छ गामबेसी? ए उयो माथिको फर्स्ट हो त गएछस्?
पहिला हाम्रो जस्ट दोरी गएको छैन, म दोरी कुनै नै गएको छैन अहिलेसम्म।
म नि हो है, म सुरुमा हाम्रो घरको छेउको निर्मायामा चाहिँ गएको थिएँ। अब यो राइट ह्यान्ड साइडमा रोड हाउस छ, चल्छ।
रोड हाउस छ यहाँ चाहिँ, रोम रेजेन्सी छ यहाँ चाहिँ, क्यासिनो खोल्ने कुरा भइरहेछ।
ए हो
अनि यहाँ हाम्रो कायक गर्नको लागि हाम्रो उसको नाम प्याडल नेपाल, एकदम प्याडल नेपाल चाहिँ एकदम होइन, they are like more trusted guys for rafting पनि।
निम दाईको यो सेल्वेज बिल्डिङ राम्रो छ नि।
राफ्टिङ धेरैले गरेछन् भने खास गर्ने कुरा हो, मनसुनमा बवाल हुन्छ।
तैँले गर्छस्?
अति मैले गरिसकेँ।
मैले यहीँ पेडल नेपालबाटै गरेको।
बवाल हुन्छ राफ्टिङ। बरु यो धेरैले कायक गरिरहेको छ, राफ्टिङ गर्नुहोस्। यहाँ राइट साइडमा छ अनाकी bar, new one in the town, यो पनि दामी छ।
अनाकी बार।
जे होस् लाइट भाइब्स डेको लेभल्स ढुकचुक ढुकचुक ट्रेजर।
अनि पहिला यो ट्रेजर थियो, अहिले पछि चाहिँ सबै कुरा चेन्ज भएर लेभल्स छ।
मैले हिजो अस्ति पनि यस्तो देखाएको थिएँ कि पहिला पहिला लेक साइड 11 बजे बन्द हुने पागल बनाउँथ्यो कि है, रातभरि हिँड्न मन लाग्ने, 11 बजे बन्द भएपछि चेकिङ हुने होइन, बाटोमा देखेर लगिदिन्थ्यो कि पुलिसले।
ए त्यस्तो है पहिला।
पहिला त स्ट्रिक्ट थियो नि त्यो अस्ट्रेलिया बेलामा त।
लै मुस्ताङ पब ठ्याक्कै यहाँ लेफ्ट ह्यान्ड साइडमा माथि।
अनि यहाँ छ देब्रे साइडमा अँध्यारो अँध्यारो, मुस्ताङतिर बत्ती कम बले जस्तो मुस्ताङ पबमा।
मुस्ताङ पबमा मान्छे एकजना पनि छैन जस्तो लाग्यो। अब त्यहीँ जानु पर्ला जस्तो लाग्यो।
ए गाडी कति
अब थोरै अगाडि गएपछि हाम्रो आशिकको होटेल mountain top
जता खर्च गरे नि आफ्नै आशिक अहिले। यहाँ mountain top altitude युकेतिर sir र
युकेमा रमाइलो गर्दै हुनुहुन्छ। यता साइडमा रोलिङ स्टोन्स पास भयौँ र यहाँ चाहिँ अब आफ्नै बाटो जसो उभिनु भएको छ दुई तिनजना दाजुभाइहरू, गाडी आउँदा पनि बाटो नछोडिकन।
भैयाजीहरू घुम्दै हुनुहुन्छ। कुन डान्स बार जाने का है, आगे जाने का है, पछि जाने का है। फ्याट मङ्की सिन्डरमेन्ट एन्ड अगावे, यो चाहिँ new one in the town Mexican फुडको लागि।
यस्तो गरौँ, हामी यता लेफ्टको मात्रै कभर गरौँ अनि फेरि यता आउँछ कि देखिएन कि सब भयो
थकाली एलमोन्स चाहिँ हामी पहिला पहिला बिजी जाने अनि प्याराडिसको जाने बेलामा चाहिँ खाना खाने ठाउँ थियो क्या, डेन्जर खान्थ्यो नि यहाँ पहिला पहिला।
है। पहिला सस्तोमा रक्सी खाने होइन, खाना खाने, अनि त्यसपछि खुकुरी रम जाँडोमा हनी हालेर खाइन्थ्यो।
पहिला त्यो बेलामा रोयल स्ट्यागहरू चल्थ्यो है।
अनि यता बास्किन एन्ड रोबिन्स त भइहाल्यो।
बास्किन एन्ड रबिन्स अनि एसजे मोटो पनि यहीँ हो, मिस्टर सौरभ ज्योति उहाँहरूको के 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 भइरहेछ है, अब गरिरहेछ।
ए त्यहाँ पनि जाने भनेको
सार्क ट्याङ्कको
सार्क ट्याङ्क अहिले आउन थाल्यो होला सायद। हाम्रो रोडिजकै डिरेक्टर दाई सिमोस दाईले डिरेक्ट गर्नुभएको छ।
वान्स अपन अ टाइम पनि एकदम पुरानो रेस्टुरेन्ट हो,
अनि यो स्ट्रिट नम्बर 15 मा आइपुग्यो। यहाँ चाहिँ एकदम पोखराको सबभन्दा दामी जिम छ, व्यायामशाला,
एकदम महँगो जिम पनि छ है।
15 नम्बर गल्ली।
15 नम्बर गल्लीको ट्याक्क देख्छ जिम। त्यहाँ ठाउँ खाली छ, कोही यसो त्यहाँ बसेर मोमो बेच्ने हो भने भन्नुहोस्,
कहाँ हुन्छ त्यहाँ जिममा म कहाँ बेच्छ, त्यही भएर पनि मैले नबेचेको। र अगाडि चाहिँ एउटा
आटावाला मोमो। यहाँ साइडमा जेज बार, यो ठाउँमा पुरानो चाहिँ राइस बल भन्ने रेस्टुरेन्ट थियो, वान एकदम पुरानो।
त्यो चल्थ्यो है, यहाँ नि अलिकति चल्न गाह्रो भयो सुरु सुरुमा है।
त्यस्तै के थियो। लेफ्ट साइडमा अलिक गाह्रै छ, हाम्रो पब पनि गाह्रै छ होइन,
किन भन्दाखेरि अब राइट साइडमा चाहिँ हाम्रो ताल पर्छ होइन यो, अनि यता लेफ्टमा चाहिँ
तर राइट साइडमा त अहिले पनि गाह्रो, सबै यता सिटी फेसिङ छ, अनि उता लेक फेसिङमा फुड ट्र्याकमा टन्न रेस्टुरेन्ट छ नि त।
ऊ आइसक्रिम इन्जोय गर्दै हिँड्नुभएको छ र उहाँले चाहिँ गाडी यहीँ जेब्रा क्रसिङमा रोकिदिनु भयो। अब हर्न बजाउने के गर्ने
अगाडि केही हिँडिरहेको छ नभँदैन अन्त अगाडि केही न केही भएर रोकिरहेको होला।
छैन, उहाँहरू यस्तै हो, थाहा भएरै बजाइदिएको
घुम्न आएको कन्फ्युज हुन्छ बिचरा।
होइन। त्यही माथि जेब्रा क्रसिङमा त रोक्ने होइन नि त।
यहाँभित्र छ टन्न धेरै होटेल हाम्रो, ट्राङ्कुलिटी स्पा, सरोवर।
ओहो बाटो
ए भैयाजी जरा उधर से चलो प्लिज। यो पनि डेन्जर पुरानो होटेल है, स्नोल्यान्ड।
है।
वाइफल्स, मलाई वाइफल चाहिँ खासै मिठो लाग्दैन यता यार, किन
मलाई पनि त्यस्तो खाम खाम भनेर कहिले खान मन लाग्यो। बहिनीहरूलाई चाहिँ एकदम मनपर्छ होइन, सुगरलाई।
मलाई चाहिँ किन।
अनि यहाँ ओभन मन्त्र थकाली दामी बनाइएको छ यहाँ।
एभिन्यू
उहाँले के गर्न खोज्नुभएको, फेरि यहाँबाट ब्याक गर्नुभयो।
यहाँभित्र छ हाम्रो होटेल बाराई, पोखराको one of the pioneer Mundans.
अनि मुन्डान्स
Mundans चाहिँ बवाल छ है।
र यो अहिले चाहिँ थकाली पनि धेरै छन् यहाँ माथि। के थकाली यो झिलिमिली माथिको रुम बाबा के हो रुद्र।
रुद्रा Rudra Thakali Kitchen, where who irrigates gets the problem from their.
अनि यो अब अनि लगभग यहाँबाट चाहिँ अन्त्य छ। ठ्याक्क सम्झिँदा सम्झिँदा ठ्याक्क थकाली भान्सा देखेर म हजुरलाई माइली थकाली भान्सा देखाइदिउँ होइन, थोरै अगाडिसम्म जाऊँ न, जस हामीले मेन्सन गरिदिइहाल्यो कि भिडियोमै माइली थकाली भान्सा।
यस, यहाँ पनि छ मोमोतारू, यो पनि जापानिज फुडको लागि दामी छ है गाइस। हामी आफू गइराख्ने ठाउँहरू मध्येमा वान अफ देम। तर यहाँ अरूहरू त बवाल छ, तर ठाउँ चाहिँ पोखरा ठुलो छ, लेक साइडतिर यतातिर खासै मान्छे हिँड्दैन, तर यतातिर वाकिङ पनि छुट्टै प्लेजेन्ट छ।
अब नाइट लाइफ मजा छ नि है।
यतातिर मोस्टली चाहिँ लोकल भन्दा पनि जो मान्छे होटलमा बस्छ नि तिनीहरू घुम्ने हुँदो रहेछ कि।
हो अनि पोखराको सबैभन्दा चल्ने चाइनिज रेस्टुरेन्ट छ यहाँ थोरै अगाडि गएर राइट ह्यान्ड साइडमा झिलिमिली ओल्ड लान हुवा।
अनि मिठो छ, मिठो छ यहाँ। अस्ति मैले ढोकाको चुकुल यहाँबाट किनेर लगेँ यार।
कहाँबाट यहाँ पनि पाइन्छ लेक साइडमा त्यस्तो?
ढोकाको त्यो अलिक ह्यान्डिक्राफ्ट टाइपको के हालौँ भनेर अनि तर डेन्जर
ए ल यहाँ चाहिँ अन्धकारै छ। अब थोरै अगाडिबाट
यही ठाउँ अहिले यही ठाउँ त अनि भाइरल भइरहेको ठाउँ यही होइन।
दिउँसो चाहिँ होइन फुल फुलेको।
अब त सुक्ने बेला भइसक्यो क्या।
साउजीरमा अस्ति नै आएर यहीँ रानी बनोसमा आएर के अरे 19 कतिको बिस्ट्रो, यो मासु खाएको थिएँ तर म यहाँ क्विन्स बिस्ट्रो हाम्रो कुश भाइको।
हात हल्लाइरहेका छन् गाइजहरू, एनर्जी लेभल फुल हाईमा छ।
ए
यो एकचोटि यहाँ जाने भने हो खास यो कि यो आर्ट ग्यालेरीमा कि
कहाँ? ए
कति भन्दो रहेछ प्राइस यसो
आर्टहरूलाई
प्राइसमा पाइन्छ कि।
थोरै अगाडि जाउँ। अब आउँदा आउँदा ट्याक्क माइली थकाली भान्सा पनि देखाइदिइहाल्छु म है। यसो हेलो भनौँ न त्यहाँ।
यहाँबाट देब्रे होइन
होइन थोरै अगाडि हो, थोरै अगाडि गयो भने त जस्टिनको घर पनि हो कि, जस्टिनलाई पनि फोन हानिदिउँ एकछिन निस्किन्छ कि होइन।
हान्न।
ल बोल एकछिन यहाँ।
ल गाइस, ल हामी अब आइपुग्यो
ल गाइज भनिहाल्ने।
मुनलाइट रिजोर्ट र यसको साइडमा छ Mount Kailash resort and this one and only casino right now here in Pokhara.
ए अँ है
चाहिँ क्यासिनो यहाँ छ। म त यो क्यामेरा यस्तो घुमाइराखेको त यता पो रहेछ क्यामेरा।
के हो त नि त फ्लोमा आएर देखाइदिनु के हो। यसलाई माइक समात्न दिएको थिएँ मैले यसरी, यसले त क्यामेरा भनेर यस्तो फर्किँदै क्यासिनो भनेर।
म त अनि यहाँ चाहिँ जुसरीको नेक्स्ट आउटलेट, जो जुसरीलाई मनपर्छ उता उता गइरहेको छ, यहाँ पनि छ है गाइस जुसरी।
ल यहाँ जस्टिनलाई फोन हानौँ।
अनि नाचुलो अगाडि रोकिरहेको छ हामी। यो मिठो छ फुड है।
ए कोरियन है, राम्रो कोरियन।
हेलो, म यतै यहीँ घरतिरै हो।
कता हो? कस्तो घरतिर आइज एकछिन यहाँ गाडीमा।
यसको छोरीको बर्थडे होइन आज?
कहाँ गाडी?
यही त्यो तँ जता छस् तेरै अगाडि छ हामी।
होइन, म यहाँ फ्यामिलीसँग छु कि सब।
जोरीको बर्थडे हो होला यसको छोरीको आज।
छोरो बर्थडेमा आइसक्रिम खाएर जानु लाग्यो।
ए बर्थडे सेलिब्रेसन।
छोरीको बर्थडे हामी कहाँ गएर खाइदिन्छ नि क्या।
ए ल ल ल हुन्छ हुन्छ। ए बिल पठाउनु पऱ्यो भनेपछि ल ल ल। होइन हामी त यति निर्जनमा यत्तिकै गाडीमा हपिङ गर्दै हिँडेको थियो यत्तिकै।
ए अँ, देखेरै होला भन्ने हो त।
ए होइन नि देखेको छैन, त्यत्तिकै फोन गरेको तँलाई जाऊँ भनेर।
कहाँ हो र?
कहाँ हो र थाहै छैन त कहाँ हो? हँ
बाँसकी नवीन अगाडि थियो कि भनेको अहिले।
ए ल ल हामी चाहिँ तेरो अगाडि हो कि।
एबिसिडी
ए हो।
अँ ल ल हुन्छ हुन्छ ल है त ल ल भाइ।
ल त।
ल जस्टिनको सधैँ यस्तो परिरहेको छ, भ्लगमा इन्क्लुड गराउने भने ऊ कहिले कता बारो कि हुन त फ्यामिली टाइममा एकदमै उस छ। त्यही पनि अब हामी थोरै अगाडि गएर माइली थकाली भान्सा देखाउँछौँ।
मारवाडी रेस्टुरेन्ट 5बाट भित्र।
अब यो चाहिँ कुन हो? Street number 5। यो चाइनिज पनि झिलिमिली छ त है पुरा।
यो नि दामी छ।
यहाँ चाहिँ प्याकेजमा आउँदा चाहिँ बसेँ ड्याङ्ग रोकिदिने होइन। यो चाहिँ स्ट्रिट नम्बर 5। यहाँ पनि राम्रो राम्रो होस्टेलहरू छ। पोखरा ब्याकप्याकर होइन आशिषको। अनि यो चाहिँ के धर्म चाहिँ हाम्रो उसको हो कि फेरि अमृत ढकाल भाइको। पुरा भित्र नै पुरै देखाइदिउँ न। अब अरू गाइजहरूले चाहिँ अब काठमाडौँ पुरा मातेर हिँडेको मान्छेहरू खिच्छ नि त्यो राति राति ठमेलको, त्यो चाहिँ गर्नु नहुने हो है, एकदम प्राइभेसी हो नि त त्यो त है।
सबैको आफ्नो आफ्नो लेभल अनुसारले काम गर्छ नि त्यही हो।
तर पनि त्यो मातेको बेला अर्कै स्टेटमा हुन्छ नि त मान्छेहरू है।
गोक्यो लेक, गोक्यो लेकभित्र त पुलिसको भ्यान, गोक्यो लेकभित्र त पुलिसको भ्यानै त्यही छ।
कोही गर्लफ्रेन्डसँग हिँडेछ बोयफ्रेन्डसँग। होटल ग्लोरी गार्डन आउँदा आउँदा यहाँ बहिनीको थकाली भान्सा देखाइदिउँ भनेर, किन भन्दाखेरि खोइ छ कि छैन फोन हान्नुपर्छ, त्यहीँ गएर हेरौँ छ भन्छ नत्र ठिकै छ।
रोशनी छ है
के अरे अरूभन्दा नि आन्टी एकदम सिङ्गल मम भएर रेज गर्नुभएको बहिनीलाई, र सिङ्गल त्यसरी त्यही भएरै आन्टी एक्लैले चलाउनु भएको कि यहाँ बिजनेस फेरि।
भित्रै,
अनि त्यो भएर नि मलाई एकदम हार्डवर्किङ लाग्छ, एकदम इन्सपिरेसनल छ आन्टीको स्टोरी पनि।
फर्काउनु मिल्छ त्यहाँबाट?
फर्काउन त अलिक नमिल्ला यता बाहिर हौँ है। हो फेरि त्यहाँ आन्टीलाई भेट्यो अनि फेरि भात खाएर जाऊ बाबु भन्यो भने फेरि फ्रीमा भात खानुपर्ने हुन्छ,
ओ मैले त खाइसकेँ यार, त्यहाँदेखि फेरि खाइदिने यार दुईचोटि भात।
फ्रीमा पाएको बेलामा होइन,
होइन भात मलाई यार।
प्रमोसनको नाममा खाइदिन्छस् क्या। ल आन्टीलाई भेटेर आइहालौँ न त नि, यो माइक चाहिँ अफ गरौँ, जाऊँ न एकछिन यसो हेलो भनौँ।
तँ गराउँछस्? पानी परेछ क्या हो?
अँ
हो पानी परेछ साँच्ची।
यस्तो हो कि भ्लग भनेको होइन, विदाउट एनी प्लान झ्याप्चु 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 अनि हिँडिदिने, अनि अलिकति हल्लेको नि के हुने यसो।
अरूहरूले चाहिँ एक ठाउँमा गएर ओहो कस्तो मिठो यहाँ यस्तो राम्रो छ भने चाहिँ आज हामीले सबै भ्याइदियो ल।
अँ लेक साइडै घुमाइदियो कि आज होइन।
वान डे हो, होल डे सब।
तर अहिले पछि तँलाई क्यामेरा दिनु पऱ्यो कि, तेरो हातमा भयो भने सजिलो हुन्छ नि त, भ्लग गर्नलाई सजिलो हुन्छ, यताउता देखाउनलाई। ओ कस्टमर आयो गाडीमा भनेको त, आइ फ्रीमा खाने मान्छेहरू पनि आएर होला फेरि। ल यही हो माइली थकाली भान्सा, टक्क ऊ त्यो राउन्डेबाट चाहिँ यता 5 र उता 4बाट छिर्ने त्यो आउँछ, त्योबाट टक्क यता आएपछि माइली थकाली भान्सा।
के हो?
ए फ्रीमा प्रमोसन गर्दै हिँडेको अनि आफ्नो मान्छेको त गरिदिनु पऱ्यो भनेर उहाँ हुनुहुन्छ माइली थकालीका के भन्छ संस्थापक तथा सञ्चालक। खोइ त नि रोशनी बहिनी?
सञ्चालक रोशनी बहिनी माथि हुनुहुन्छ, मैले बोलाइसकेको छु।
ए माथि हुनुहुन्छ। ल यसरी यहाँ ए यसरी रेडी हुन्छ तातो तातो भात। हेलो बहिनी। ए ल ल हुन्छ हुन्छ काटिदिन्छु म। किन लाज मान्ने?
कुनै हेरेर भन्नु न।
अँ त नि हजुर। ए मेरो भ्लग हेरेको थियो, अब आफैलाई हेर न कस्तो लाग्छ, अनि अर्कोचोटिबाट राम्रो लागेन भने खिच्दिनँ, हुन्छ? यसरी टक्क भात राखेर उता पठाइन्छ। यसरी थप्नको लागि मुलाको अचार, करेला साग, भट्ट र गुन्द्रुक, गोलभेडाको चटनी, पापड आउँछ, दही आउँछ।
बस्नुहोस् बस्नुहोस्, welcome
ओहो साउजीलाई फेरि यहाँ उस भयो होला,
टेम्पटिङ।
टेम्पटिङ बोलायो होला। केले बोलाइरहेको छ तँलाई? काल्सबकले, टुबकले, गोर्खाले, बारसिंहले?
तँलाई किन बोलाएको?
अह मलाई त बोलाएको छैन।
मलाई त त्यो सहकारी मैले बोलाइरहेको छ मै।
हो मै चाहिँ बरु खाम है, यति प्रमोसन गरेपछि मै चाहिँ मै त बन्ता है। मलाई युरिक एसिड हुन्छ नि त, त्यही पनि। यो मै हो र यो आन्टी? हजुर मै हो, खाइदिनु पऱ्यो यो घर।
ओ
ओ हेलो नमस्ते नमस्ते, स्वागत छ है एपिसोडमा है। ल
स्वागत छ है माइली भान्साघरमा।
होइन हामी यसो लेक साइड यसो देखाउँदै आएको, अनि आएपछि त यहाँ आफ्नो मान्छेको त देखाइदिउँ भनेर मात्रै हो, र आएपछि केही न केही त खानु परिहाल्यो भनेर यता उहाँ बोलाए जस्तो भएर अनि मही खा भनेको।
करो करो
त्यो मही कस्तो मही हो?
राम्रो
हो भन्नाले उसके यहीँ बनाएको हो मही?
के हुन्छ होइन
यहाँ बनाएको होइन, तर त्यो
भ्याउँदैछ कहिले आएको?
ए हुन्छ हुन्छ आन्टी, हस् खाइदिउँ। म त यो मही नै हो र यो।
केही छैन, दिनभरि काम,
मोहिनी बनाएको कि सहकारी दही हो क्या।
ए मही नै रहेछ ल।
दिनभरि साइडमा, दिनभरि काममा, बेलुका घरमा एकैछिन निस्किने,
तर मही खाएर निस्किहाल्ने हामी। अहिले चाहिँ इभिनिङको टाइम, अरू टेबलमा मान्छेहरू हुनुहुन्छ, तर अब प्राइभेसी हुन्छ नदेखाउँ होला।
खाना खाएर बस्ने क्या।
हामी चाहिँ चेयर्स खै ल्याउन आन्टीमा हाल्छु।
हेलो,
रोशनी बहिनीको नि बिहा भयो, तर खोइ बढी माइतमै देखिन्छ। आन्टी
मम्मीको मायाले खुवाउनै सकिएन।
बिहाको दिनमा रोएको त मतलबै भएन नि।
होइन, एकछिन त रुनु पऱ्यो नि।
हो हेल्प गर्नलाई आएको।
बिहा गर्ने फेरि नरोयो भने त फेरि बेला बिहा गर्ने आतुरी होइन, आमालाई माया नलाग्यो नरोइकन गयो भन्ला
छैन छैन कि यो रङ नम्बर
हो जस छोरी आमा चाहिँ उहाँ रोएर खत्रै भएको थियो त्यतिखेर।
फेरि।
ल चियर्स।
बिहा गर्दा जाँदा नरोको, अहिले आएर रोकेको गाह्रो हुँदो रहेछ।
आन्टी फर्किँदा होइन, आन्टी नि फर्किँदा रोयो क्या, धेरै माइत बस्यो भनेर।
अहिले रोएर
ल आन्टी लिए है, ल खायो।
रोएको टु टाइम भइसक्यो, टु टाइम भयो के।
हजुर
फर्स्टचोटि त कुनै के पनि भएन, सेकेन्ड टाइममा त ऊ पनि रोयो म पनि रोएँ। सेकेन्ड टाइममा
हुन्छ इमोसनल मोमेन्ट। बिहामा पनि अब बुढी रोएको देख्दा नि मलाई आँसु आउनु लागिसकेको थियो, मैले मन थामेर बसेको। सिङ्गल लाइफ सक्यो भनेर। मिठो रहेछ मै।
आजकल त मै प्याक साउनमा
के
ल जाउँ साउजी, अब आफ्नो स्केपको पनि हल्का एडभर्टाइजमेन्ट दिइहाल्नु
जिम गइरहेको छ डेली।
गर्ने कि जिम यहीँ घरमै गर्ने हो?
भयो। अब जिम त गएकै गएन हेरेर भन्न।
कस्तो मोटा है
छैन छैन त्यस्तो भन्नुहुन्न,
पहिले त यस्तै त हो नि, होइन?
हामी भन्न अझ हामी सबै। ल जाउँ।
त्यो। हामी त पहिला एकदम
के नखाने त अनि?
के नखाने आन्टी, यही हो ठुलो कुरा है।
मैले
रेगुलर जिम गर्ने मान्छे होइन त, मुई
ए ओ यहाँ एस्केप
फर्स्ट क्लाइन्ट हो स्ल्यामको, फर्स्ट क्लाइन्ट हो स्ल्यामको।
हो यता पछाडि यो अस्ति नै हेरेको कि अर्को यो?
यही हो
ए हवस् आन्टी धन्यवाद, नमस्ते नमस्ते।
म आउँछु नि तपाईँलाई एकचोटि। नमस्ते।
साउनमा
एउटा खुर्सानी छ, यिनीहरू खान्छ नि,
खुर्पानी भनेको आलु बखरा
खुर्सानी
भन्नाले फ्रेस कि ड्राई?
फ्रेसै होला नि।
ए रुखमै छ क्या?
रुखबाट नि
ल खुर्पानी
हामीले
जाने बेला कि एउटा एउटा पाउँछ भनेर।
है, खुर्पानी। ए आरू हो खोइ।
ए आरु आरु भन्छ,
ए यसले पेट दुख्दैन?
खुर्सानी हो कि दुख्दैन कि?
दुख्न सक्छ एउटा खाम।
गुलियो हो कि कस्तो राम्रो भयो,
ए अस्ति त उहाँ म माछा र दुध एकैचोटि परेर यस्तो पेट दुखेर। ल खुर्पानी है गाइस,
गुलियो भयो,
मिठो होला जस्तो देखेको है।
आरु
आरू नै हो
मिठो भयो कि? ल्याउनु न। आलु होइन कि, आलु पोखरा भनेको अर्कै हो।
आरु पोखरा अर्कै हुन्छ, यो आरु भन्छ कि।
आरू, यो चाहिँ आरू, तर आरू नै होइन यो त अलि अर्कै छ यो।
होइन कि, मुस्ताङबाट ल्याइरहेको कि झन् स्पेसल फ्रम मुस्ताङ।
अब ल मुस्ताङ बममा लगेर बेच अब यही,
कस्तो हुँदैछ त
अब यही बेचे मात्रै चल्ला जस्तो छ। राम्रै छ।
जाम गयो।
ल जाउँ।
अहिले हो मुस्ताङ जानु लाग्यो?
होइन यत्तिकै हिँडेको जाने हो गीत गाउनु।
के अरे के
अनि मान्छेको
यो त आरू नै रहेछ ल।
अरू भन्नाले यसो भित्र पनि खानु मिल्छ कि।
ए ए
यो खुट्टाले खानु मिल्छ है भित्र। त्यही त आलु भयो।
खै ल्याउ त मलाई अलिकति, मम्मीलाई दुई तिनवटा कि पाइन्न टेको भए।
आन्टीलाई लगाइदिन्छु ल।
भनेको
उतै बोतल
मिठो।
कहाँ छ मकै ऊ त पछाडि।
थकालीहरूको घरमा फेरि उस आइराख्ने कि है,
गुन्द्रुक चाहिँ कहाँबाट ल्याउनु आन्टी?
हजुर
गुन्द्रुक चाहिँ
मुस्ताङबाट कता कताबाट के के आइराख्ने कि, खुर्पानी छुर्पी सुर्पी के सुकेको च्याउ यो पुरा लगायो नि। ल रातो मकै
के हो यो? सिमीको दाल?
होइन मकै हो।
ए रातो मकै।
खै यो प्लास्टिक देऊ न। ओहो गिफ्टै गिफ्ट पाएँ है।
त्यसमा हालिदिनु।
यी पाएँ कोसेली।
त्यसलाई चाहिँ कोसेली दिने झोलामा।
ल धन्यवाद। ल good night, good night, good night.
Good night.
ल गुड नाइट, गुड नाइट सबैजना, गुड नाइट। ल बाई बाई
Good night.
Bye Bye.
bye bye.
Bye bye.
यति राम्ररी बोल्ने मान्छे त होइन नि क्यामेरा देखेर गुड नाइट गुड नाइट। ल हामी चाहिँ निस्किन्छौँ अब यहाँबाट। ल क्यामेरा समात त तैँले अब अहिले पछि तैँले देखायो कि अब कुन ठाउँ कता हो भनेर है। गर्मी भयो होला त यार,
माइली है मोही खाएको घाँटी क्याक्क क्याक्क भयो जस्तो भएको कि यो।
मैले त एकैछिन उस गरिदिन्छु त नि।
झन् यो मोहीहरू त ऊ मिक्स भएको भयो भने औडा हुन्छ कि।
अब त पुरा बोतलमा आउने कि सबै है।
राति राति खानुहुन्न भनेको मोही झन् मध्यरातमा हुन खानु लाग्यो।
तर कोक सोक भन्दा त ठिकै हो। अलिक सिधा लिन क्यामेरा,
कोक भन्दा त ठिक हो, ठिक हुनलाई, तर कोक खाने टाइम होइन नि त अहिले। अहिले त everyone knows what time it is to drink guys.
तर के अड्काउने भनेर अलि चाहिँ बाहिर देखाइदिउँ भनेर के,
कताबाट निस्किने हो र अब?
यतैबाट निस्किने नि जताबाट आयो त्यतैबाट।
यताबाट दायाँबाट जानु, दायाँबाट।
ल क्यामेरा देखेछस् नि, ट्याक्क सामान सिधा हुनुपर्छ कि तैँले देखेस् एङ्गल मिलेछ सिधा।
एङ्गल मिलिरहेको छ। ल हामी फेरि आयौँ पोखराको वान एन्ड ओन्ली क्यासिनोमा र हामी जाँदैछौँ अब क्यासिनोभित्र होइन, ब्याक टु लेक साइड।
त क्यासिनो कसरी कसरी अहिलेसम्म?
म पहिला फुलबारीको गएको छु।
ए कस्तो थियो नि त्यो, दामी थियो
दामी नै थियो। नेपालीहरूलाई अलाउड त थिएन।
भन्सुन गरेर। अब खेल्न त खेल्ने होला, खाएर आइस होला होइन।
चल्लो है, 2-3 हजारको नि त्यो सजिलो हुन्छ नि त क्यासिनोमा खास खेल्न त गाह्रै हुँदैन नि त।
अँ
त्यो डिलरसँग जस्तै अब त म्यारी के अरे फरास खेलिस् भने पनि एकजनाले 1 भर्सेस 5 जस्तो खेल्ने हो नि त।
भन्नाले अँ
त्यो त अनि एकदम सजिलो भयो नि त नि।
ब्ल्याक ज्याक
अनि घोट्ने मात्रै हो, अनि के भन्छ त्यसलाई।
सजिलो बनाइदिएको त हो नि होइन, कम्प्लिकेटेड नहोस् होइन, आएपछि टक्क पैसा हाल्न सजिलो होस् न जो आए पनि होइन।
3,000को कोइन चिप्स लियो अनि कति कति जति भने त्यति बेट हान्न पाउने, अनि सिङ्गल सिङ्गल खेल्ने हो, त्यस्तो हो नि त।
अँ
अनि सो स्याड लेक साइड एकदम अन्धकार सुनसान छ होइन। सुनसान भयो भने अन्धकार खास नभएको भए हुन्थ्यो है, तर अब कम्प्लेन गरेर अनि भन्न कसले अनि भन्ने त्यस्तै हो। तर एकदमै बिजनेस भेरी डाउन छ भन्ने कुरा सबैले भनिरहेको छ, हामीले पनि देखिरहेछौँ।
हाम्रो रेस्टुरेन्टमा पनि त्यही हो नि, अहिले त बजारमा त त्यस्तो सबतिर त्यस्तै हो क्या।
है त्यही त नि। मलाई चाहिँ नेपालमा के फिल हुन्छ, यत्रो टाइममा चाहिँ बिजनेस गरेको हिसाबले चाहिँ जस्तै सिजनमा चाहिँ आउँछ, अनि अफ सिजन भन्ने चाहिँ कुरा छ क्या यहाँ। यो अफ सिजन भन्ने कुरा हटाउनै अझै पनि बिसौँ वर्ष भइसक्यो, कसैले सकेको छैन। खास सोच्नुपर्ने, लगानी गर्नुपर्ने चाहिँ अफ सिजनमा जस्तो लाग्छ कि। सिजनमा त जस्तो भए पनि मान्छेहरू आएछ बिचरा है, thanks to them. Despite of
एउटा उस पनि हो कि अब हाम्रो बाटोघाटो पनि हिँड्नलाई नि खतरा छ नि त हाम्रो इन्टरनल टुरिज्म ट्राभल गर्नको लागि। अब होपफुली पोखरा काठमाडौँ राम्रो हुँदैछ, चितवनबाट यता राम्रै छ
पानी यही हलन्चोको यो बाटो यहाँ कस्तो डेन्जर हुन्छ, यहाँ त खोला डेन्जर हुन्छ।
है।
आएको छैन यहाँ पानी हुने बेलामा
उता भित्र नि ताल्ने हेरौँ न एकछिन है आएको बेला जान्दिनँ र दिन्छ।
ताल जाँदिनँ होला अहिले त। र यहाँ पहिला थियो हाम्रो कर्म क्लब, जुन अहिले रुफटपमा छ। हामी यहाँ खुब रमाइलो गऱ्यौँ, रातभरि नाच्यौँ।
अनि रातभरि नाचियो, म त एकचोटि गएन नि,
बन्द भइसक्यो के नाचोस्।
होइन कि एकचोटि गएन भनेको क्या,
अहिले त ऊ रुफटप माथि ऊ दायाँ जाऊँ दायाँ,
होइन तल जाऊँ न। ए बन्द रहेछ, देखाइदिएन त बन्द हो
बन्द छ के नेपालीमा भनिरहेको छ, बन्द छ, बन्द छ। यहाँ चाहिँ ऊ हाम्रो नेपाल
तल क्यामेरा तलतिर छैन,
आर्मीको ब्यारियर छ। अल्सो it's good also, किनभने अब त्यहाँ लेक चाहिँ मान्छेहरू धेरै नै केयरलेस छन् नेपाली गाइजहरू।
गाइज मात्रै होइन गर्ल्स पनि त्यहाँ बन्द रहेछ। अब हामी फेरि लेफ्टतिर लाग्दैछौँ। अब क्यामराम्यान निर्जङ हुनुहुन्छ, अब के कस्तो आएछ अब म होइन है यो खिच्ने चाहिँ,
भोलि थाहा हुन्छ।
तैँले त स्क्रिनमा हेर कि। अनि मनसुन बार एन्ड ग्रिल छ कि छैन अहिले देखाइदिएन, अब त उता देखाउने।
छ तर क्लोज छ। यो स्पेस चाहिँ रेन्टमा छ है गाइज, कोहीलाई राम्रो पैसा हालेर इन्भेस्ट गर्नु छ भने चाहिँ हेज वान प्लेस।
अनि ढुङ्गा
डुङ्गा ढुङ्गा भने सुनसान छ। हाम्रो बेन्चन, हाम्रो बयौदा कहाँ हुनुहुन्छ? भाइमा गुट्का खाँदैछ क्या हो?
यो पो थुप्रै त्यस्तो त है जेठो बुढो।
जेठो बुढो अक्सिजन बार एन्ड लाउन्ज पोखराको one of the happening place थियो पहिला है Oxygen.
यता लाइन लाएर हिँड्नुपर्छ।
Oh my god, welcome to Pokhara.
उता फुटपाथ त्यत्रो छ होइन।
होइन, टुरिस्ट हलिडे हो नि त।
ए हलिडेमा जस रिस्क लिन पाइयो, त्यत्रो ठुलो फुटपाथ छ त यार।
उधर फुटपाथ से चलिए सरजी, उधर से प्लिज।
ए तेरा हिन्दी खराब है भन्ने होला फेरि।
चलपल दिए जस्तो नि हुन्छ है त्यही। तर
प्लिज भन्ने नि त, प्लिज उधर से चलिए।
किङ्स लाउन्ज यहाँ थियो एकदम पोखराको one of the happening club पहिला प्याराडाइजको।
साउजी र मेरो भेट भएको यहीँ हो।
ढुक्चुक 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 फुल पावर।
नाच्दा नाच्दा युके।
सुन्दर कहाँ सुन्दर होइन। त्रिसरा एन्ड चेली थकाली यहाँ छ। आइरिस पब पनि रमाइलो छ एकदम। KFC, one and only KFC. तर म चाहिँ यहाँ अहिलेसम्म छिरेको छैन।
ए हो,
मलाई त खासै इन्ट्रेस्टिङ पनि लाग्दैन त।
ए त्यो भएर एकदम हेल्दी रहेछ त।
हेल्दी त छ त्यस्तै हो।
अनि बिजिबी
अनि बिजबी बिजबी बिजबी, ओहो पहिला बिजबी जाने बेलामा 4-5 जना नेपाली, अरू सब विदेशी।
अहिले ठ्याक्कै उल्टो होइन।
अहिले एउटा दुइटा विदेशी, अरू सब Nepali. Club IB new club है गाइस, लट अफ अप्सन।
ल यस्तो साइड लाइटै नबालिकन निकालिदिन्छ यार।
अर्बन यति अहिले काठमाडौँमा पनि खोलिरहेछ टोपी सोपी लाउनलाई, नाइस वान, गुड सुभिनियरको लागि पनि दामी छ। Pizza house, tequila, smoking egg, A man relax। ओइ ल back Rolling Stone, Gagan tattoo for the best tattoo.
Rolling Stones
अगाडि आनन्द ट्याटु पनि छ।
यस्तो प्रमोसन है।
फुल पावर
ल अगाडि देखाइदियो जे स्क्रिनबाट अगाडि। अब मुस्ताङ पब आइपुग्यो। हामी चाहिँ यो लेफ्ट गएको ओजन गल्ली भनिन्थ्यो पहिला, तर हामी यहीँ पार्किङ गर्छौँ।
सेन्टर पोइन्ट
तर छिटो बन्द हुन्छ पार्किङ त है।
11 11:30 बजे, हामी पनि धेरै नबसौँ।
मुस्ताङ पबको चाहिँ एउटा सजिलो पक्ष भनेको ठ्याक्कै यहीँ पार्किङ छ सजिलो,
पार्किङ अनि फ्रुट्स पनि छ, जाँड खानाभन्दा अगाडि फ्रुट्स।
अथवा खाएपछि आए नि भयो होइन।
ओ ओ मेरो भाइ, parking parking parking, hello hello, ल गाडी नम्बर। भ्लग बन्दैछ है आज। ल यहाँ सजिलो छ है मुस्ताङ पबमा एकदम आउनलाई। सुइँ आउनु, ड्याङ्ग पार्किङ गर्ने, माथि जाने, दारू खाने, गाडी यहीँ छोड्ने। ल मुस्ताङ पबको पार्किङ त होइन यो, हाम्रो अनाकीको पार्किङ हो। Those guys who comes to Anaki, they don't have to pay the parking fee. अरूलाई चाहिँ लाग्छ गाइज।
अब पैसा तिरेपछि सबैको भयो पार्किङ।
तर पैसा त्यो सबैलाई भयो। अनि गाडी यहीँ छोडेर भोलि 11 बजी लिन पनि आउनु पायो कि
ए किन 11 बजी? 11 बजी खुल्छ?
होइन, खुल्छ भने भाइहरू जान्छ नि, चाबी लगाएको हुन्छ अनि के गर्ने। ओ my God, 11 बज्नु लागिसक्यो। आँखा आफसे आफ बन्द हुन खोजिरहेछ। सम्राटको रहरले आज पबतिर आइएछ।
ओहो मेरै रहर हो।
ल है,
ल जाउँ, पहिले म समातिदिन्छु।
जाम जाम जाम।
हो ठ्याक्कै मुस्ताङ पब त्यहीँ छ, पार्किङ यहीँ साइडमा छ क्या, तर पेड पार्किङ हो हुन त होइन, तर सहज छ। पार्किङ पाउनु गाह्रो हुन्छ नि त कहिले कहिले, अब टाढा जानुपर्ने हुन्छ, तिरेर यहीँ सुविधा पाइन्छ। यहीँ पानीपुरी मासु सेकुवा के के पाइन्छ। आमामा चुरोट तान्दै राति चलबल हुने बेला हो के अरे। बनारसी फायर पान स्वास्थ्य के लिए अच्छे नहीं है।
लेकिन मेरो जेब के लिए भनेर।
अरे मेरो जेब के लिए तो है ना भनेर। मुस्ताङ जाने बाटो, वे टु मुस्ताङ। ल अब हामी गएर रमाइलो गरिन्छ आफू आफू। ल है म्युजिक चलिरहेको रहेछ।
Thank you, Mandeep and Miss Pretty Lady Dhanu. उहाँ फेरि आउनुभएको छ सोही नरसिंह शङ्ख आकाशैमा तारा जुनेली रात।
वा दामी।
नाइस,
पूछूंगी तुझको कभी ना चाहूं मैं आना, अपने तो दिल का पता दे चाहूं मैं आना। Thank you.
दामी।
Thank you, thank you, thank you for such amazing song. Amazing, amazing. बबाल गाउनुभयो तपाईँहरूले। बोलेर बरु जति बोले त्यो तिमीले छोड्दा मरे पनि तिमीलाई खुसी दिन चाहन्छु, मरिजाउँ कसम।
ए यो एसकेपमा जान्छ, साउजीको सुरु भयो त्यहाँ, साउजीले कन्ट्रोल गर्नै सकेन लास्टमा। ल यता हामीसँग चाहिँ यता लोमस पनि छ, अनि यता चाहिँ युगेश छ। मिठो गाउनुभएको छ त्यहाँ बहिनीले, एकदम स्विट भोइस। हामी चाहिँ यस्तै 2 घन्टा जति यहाँ टाइम स्पेन्ड गऱ्यौँ, अब घरतिर लाग्दैछौँ, फेरि भेटौँला। अत्यन्तै सुनसान भएछ त है।
यहाँ हेर मान्छे अहिले उता गल्ली जाम, तर यहाँ मान्छे जाम भएको देखेर के भइरहेछ त्यहाँ गल्लीमा?
भयो भयो, कहाँ जाम भएछ?
जाम न गल्लीतिर के भइरहेछ?
जाम भएन, भयो के भयो?
हिँड्न हिँड्न पारी हिँड्। जाम न, क्यामेरा घुमाउँदै लेक साइडको गल्ली हो
मिलन दाइ कुरा त
हजुर
पुरानो
बुझाइदिनुहोस्, मिलन दाइ कुरा त बुझाइदिनुहोस् कमसेकम।
भयो, नजाम भयो, ढिलो भइसकेछ।
रङ्गी।
यो के भयो त्यो के हेर्न जाने त? जाम पनि जाम, जाम होइन यो त जाम गइयो। अरूले गीत गाएको सुनियो, राम्रो राम्रो गीतहरू गाउनुभयो, राम्रो सिङ्गर्सहरू आउनुभएको थियो। अब क्यारोकी गाउनको लागि गायककार हो कि अब गायकार नै एकदम प्रो गायकहरू जस्तो क्या आज भाइ बहिनीहरू आउनुभएको थियो, मजा आयो। ढिलै भयो के अरे।
Worth it refreshment. पक्कै पक्कै मेरो चार्ज आउँदै
Seat belt ल ल, ए पछि त्यति गर्छु। कसलाई यति छ कति नै आवरको 100, त्यसपछि 50 हो।
मैले दिइसकेँ, पैसा दिइसकेँ। खै कति 200 रुपियाँ पऱ्यो।
हो खाइयो आज, मैले त केही खाएन कि अनि धेरै खायो। अब घरतिर यहाँ माइक छ है, लगाइदिँदै एसिलम
धेरै चटपट नखाइ।
म जस्तै होला सन्न।
देखिए क्या हो रहा है रात पर लेक साइड पर।
हिन्दीमा क्या भ्लग।
होइन भइहाल्छ हेर न कति धेरै छ त। अनि इन्डियनहरू डेन्जर
ए ल लेभल्समा मान्छेहरू, उहाँहरू त बाटोभरि मान्छे उहाँ पिँढीमा के
सब इन्डियन गाइजहरू हो क्या पुरै।
यहाँ यो हिँड्ने ठाउँ।
हिँड्ने ठाउँ यहाँ छ नि त, यहाँको मार्केट अर्कै इन्डियन फेरि पहिला पनि धेरै गयो यार।
ओहो कति धेरै मान्छे यहाँ त,
कहाँ यहाँ अँ है डेन्जर प्यार त।
इन्डियनहरू धेरै के है।
यस्तो हुँदो रहेछ कि लाइफ कस्तो हुँदो रहेछ भन्दाखेरि चाहिँ त्यो मान्छेहरूले मलाई आज त होइन लङ टाइम पहिल्यै रियलाइज के भइरहेको छ, जस्तै टाइम चेन्ज भन्छ नि, टाइम चाहिँ कहिल्यै चेन्ज हुँदैन कि, जस्ट पिपल मात्रै हुन्छ नि, त्यो फेजबाट चेन्ज हुँदै हुँदै आउने हो कि यो होइन। हामी जन्मिने, हुर्किने, रमाइलो गर्ने, पार्टी गर्ने, अहिले हामीलाई बोर भयो ल जाऊँ भन्यो नि त। पहिला यही टाइममा भयो कहाँ निस्किँदैन थियो नि, यहाँ क्लब जाऊँ, यहाँ जाऊँ, त्यहाँ जाऊँ, दियो हामी कम गऱ्यो भयो।
पहिला पहिला त यति बजे बल्ल कहिले कहिले घरबाट निस्किन्थ्यो अझै।
अँ त्यस्तो हुन्थ्यो क्या। अब अहिले अब यो
आजभन्दा अझै यो भनेको त हामी ढिलै बसेको नि, हामी बस्दा बस्दा गफसफ भयो, धेरै बेर बसियो, नत्र।
टोपी कसको उडाएको छ बाइकमा हावाले थाहै पाएन गएको। त्यही त नि, त्यस्तो हुन्थ्यो क्या है। अहिले त अहिले हेऱ्यो भने अहिले नै यङ्स्टर्सहरू त फुल पावर छ नि त
जस्तै अघि हामी मुस्ताङ पबमा अर्को टेबलमा 3 जना भाइहरू भेटेका थियौँ, बोल्न आउनुभयो, उहाँहरूको चाहिँ भिजा लागेको रहेछ। 3 जना साथीहरू यस्तो रमाइलो गर्नुभएको थियो, अलिक ड्रङ्क नै हुनुहुन्थ्यो तर यो एजमा अब रमाइलो गर्ने बेला हो। अनि उहाँहरूको चाहिँ भिजा लागेको रहेछ 3 जनाको डिफ्रेन्ट 3टा देशमा के है।
कन्ट्रीमा।
अब के हुन्छ लाइफमा होइन।
है फिल्मको स्टोरी जस्तो लाग्यो क्या तिनीहरूको त्यस्तो कुरा सुन्दाखेरि त। अनि तिनजना तिनतिर जाँदैछ होइन, अब नेक्स्ट टाइम कहिले हो त्यो मोमेन्ट आउने होइन। अनि त्यो मोमेन्ट आउला तर त्यो माइन्डसेट हुँदैन कि, सबैको प्रायोरिटी चेन्ज, लाइफमा प्रायोरिटी चाहिँ चेन्ज हुन्छ टाइम सँगसँगै।
मलाई पनि त्यही भएको कि सो खुसी लाग्यो कि they are living the moment जस्तो भएको कि होइन।
हो, लाइफ चाहिँ टाइममै हो कि जसले चाहिँ साथी यताउता।
पछि टाइम फर्किँदैन, साथीहरू अब यसरी छुट्टिन्छन्, फेयरवेल पार्टी हुन्छ।
मैले हिजो एउटा सानो एउटा पढेको थिएँ कि त्यसमा के भन्छ भने एउटा मान्छे एउटा घरमा चाहिँ बाहिर तिनजना मान्छे आएर बस्छ अरे होइन, बुढा बुढा मान्छेहरू, अनि आइमाई मान्छे केटी मान्छे मात्र हुन्छ अरे कि। अनि त्यो बेलामा के भन्छ अरे भन्दाखेरि चाहिँ घरभित्र हामी आउँछु तर तिम्रो घरमा को को छ भनेछ अनि मेरो बुढा र म भनेछ अरे होइन। अनि त्यहाँदेखि ल बुढा आएपछि सल्लाह गर, अनि हामी तिनजना चाहिँ के के हो भन्दाखेरि चाहिँ वेल्थ, ह्याप्पिनेस अनि सक्सेस, वेल्थ, लभ अनि सक्सेस रहेछ कि।
ए
अनि तिनजना मध्ये चाहिँ अनि वेल्थ, लभ, सक्सेसमा चाहिँ के आउने भनेर अनि बुढा आएछ अरे। अनि तिनजना यस्तो को को मान्छे यस्तो यस्तो मान्छेहरू आएछ तर उनीहरूले यस्तो यस्तो खालको दिएछ तर एउटा मात्रै चुज गर्न पाइन्छ अरे कि
ए
होइन। अनि के चुज गर्ने त नि भनेर भन्ने बेलामा त अनि बुढाले चाहिँ ए ल त्यहाँ वेल्थ चुज गरौँ होइन, वेल्थ चुज गरौँ, हामी लाइफको सब चिजहरूमा बवाल हुन्छ यताउता भनेर भनेछ।
अँ
अनि मैले त्यस्तो दुइटाको सल्लाह भइ हुँदा हुँदा चाहिँ अनि बुढीले चाहिँ अनि सक्सेस चुज गरौँ भन्ने कुरा भएछ सेकेन्डमा होइन। अनि सक्सेस चुज गर्ने र यताउता भन्ने कुरा भएछ। पछि फेरि अल्टिमेटली गएर चाहिँ होइन लभ चुज गरौँ होइन, किनभने अब लाइफ सर्ट के छ whatever you never know, तर लभ चुज गरौँ भनेर भनेछ नि।
अँ
बाहिर आएर चाहिँ ल हामी चाहिँ लभ चुज गर्ने भयो, लभ आउनुहोस् भनेर भनेको त अनि वेल्थ र सक्सेस चाहिँ सँगसँगै फलो गरेछ अरे कि। त्यो चाहिँ चिट कोड रहेछ कि होइन।
ए ए ओके।
किनभने जहाँ एउटा माया र हुन्छ एउटा होइन एउटा इन्भाइरोमेन्ट छ नि त्यहाँ अफकोर्स सबै कुराहरू हुन्छ। घर आयो साथीहरू, अब
भनेपछि what is the moral of the story?
moral story is like balance मिलाउनुहोस् लाइफको, have fun, सबै कुराहरू आज छ आजै मात्रै हो कि भोलि होला नहोला के थाहा होइन, तर इन्जोय the moment.
जस्तै wealth is not everything, success is also not everything होइन। माया एकदम इम्पोर्टेन्ट कुरा हो, त्यसले चाहिँ अब त्यही फलो गरेर आयो भने जस्तै एकदम रियालिटी हो नि त भन्दै अब साउजीलाई केही ज्ञानका दुई शब्दहरू अझै थप्दिन अनुरोध गर्दै बिदा माग्न चाहन्छौँ।
प्रोभाब्ली हामी अब भोलि फेरि मेथलाङको बास होला जस्तो हामी चाहिँ अब
अब जानै पऱ्यो, अब साथीको उहाँ अर्जुन पनि नभएपछि त यो त डराउँछ होला स्योर।
डराउँदा डराउन जेस अफकोर्स
खुकुरी लिएर आउनुपर्छ क्या भोलि त।
पार्दैन। भोलि अब बार्बिक्यू सार्बिक्यू गर्ने भने प्रि प्लान गर्नु पर्यो।
भोलि फेरि फेरि खाने आलु पोलेको।
दियो मन जान्छ मलाई पनि फोन आयो भनेर भनिरहेको
म अरविन्दलाई नै भन्छु, एकचोटि कन्ट्याक्ट गर्छु, त्यसपछि के के हुन्छ भोलिको एपिसोडमा फेरि देखाउँला। आज एकदम ऱ्यान्डमली हिँडेको र यस्तै रह्यो आजको भ्लग। डिफ्रेन्ट टाइपको थियो, हामीले अरूभन्दा नि आफ्नो पर्सपेक्टिभबाट जे देखेका छौँ त्यो देखाएर हामीले बोलेका थियौँ।
जे भइरहेछ त्यो मात्रै देखाएको, देखाउँछ र देखाएको गरेको कुरा त होइन होइन। यो त एकदम क्याजुअल जस्ट रेकर्डेड मात्रै हो अफकोर्स।
ल जा गाली खान 12:30 भइसक्यो।
जान के गाली खाने हो, ठिकै छ।
ल गुड नाइट है त, ल okay
ल शुभरात्रि गाइज, ल once again good night.
ल है त गुड नाइट। म पनि घरतिर लाग्छु र आज चाहिँ माइक यसरी लिएको कि अघि क्यामेरा उता फर्काएर यसरी साउजी बोल्दा अनि यता यसरी ड्राइभिङमा फोकस गर्दै यसरी बोलेका थियौँ हामी भन्दै यो एपिसोडबाट बिदा माग्न चाहन्छु। म पनि आफ्नो केयर गर्नुहोला, आफ्नो परिवारको केयर गर्नुहोला, परिवारसँग समय बिताउनु होला र दुखी कति पनि नहुनु होला। अघि मैले भने जस्तै अब कलेज लाइफ सकिएर होला उहाँ तिनजना भाइहरू चाहिँ अब भिजा लागेछ, एप्लाई गर्नुभयो, भिजा लागेछ अनि पार्टी गर्नलाई आउनुभएको रहेछ कि। एभ्री मोमेन्ट चाहिँ रमाइलो गर्नुहोस्, फ्युचर कसैले देखेको छैन होइन, एकदम वाइल्ड पनि हुनु भएन, रमाइलो चाहिँ गर्नुपर्छ, मोमेन्ट चाहिँ क्रिएट गर्नुपर्छ। भोलि के होला के होला। आजलाई यति नै, नमस्कार अनि जोड्डे। कता हिँडेको बिजुली बालेर हट नभएर।
Cut भएर।